नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारमा सहभागी हुने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालको भनाई, कसैका फोटोहरू प्रदर्शन गरेर आरती नउतारिने ओलीप्रति नेपालको संकेत, वामपन्थी लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्ने उल्लेख। प्रदेश 1 को मुख्यमन्त्रीबाट शेरधन राईले दिए राजीनामा। नवनियुक्त मुख्यमन्त्री भीमाचार्यद्वारा पदभार ग्रहण। 43 महिनापछि आचार्यले गरे राईलाई दलको नेता र मुख्यमन्त्रीबाट प्रतिस्थापन। ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट परिमार्जन हुने, संसदमा विधेयक पारित हुने अवस्था बनेपछि प्रतिस्थापन विधेयकको तयारी सुरु, विधेयकका सम्बन्धमा सुझाव संकलन। अफगानिस्तानको काबुल विमानस्थललाई लिएर अमेरिका र बेलायतले जारी गरे चेतावनी, सुरक्षा खतरालाई ध्यान दिँदै आफ्ना नागरिकलाई काबुल विमानस्थलतर्फ नजान आग्रह। र खेलाडीहरू उत्कृष्ट प्रदर्शन गर्न आतुर रहेको नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक फिलिप्सको भनाई, एसियन कपमा छनौट हुनेमा आशावादी रहेको प्रतिक्रिया। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा सहभागी हुने बताएका छन्। अध्यक्ष नेपालले आफूहरू सत्ता गठबन्धनकै घटक भएकाले सरकारमा नजाने कुरा नहुने बताए। हिजोको अवस्थामा आफूहरूले सत्ता गठबन्धन भन्न नमिल्ने अप्ठ्यारो अवस्थामा भए पनि अब त्यस्तो अवस्था नभएको उनले बताए। उनले अब 5 दलीय गठबन्धनमा निरन्तर सहकार्य हुने जानकारी दिए। नेपालमा कम्युनिस्ट आन्दोलन लोकप्रिय भएको भन्दै उनले यो जनताको आम चाहना पनि भएकाले यसलाई छोडेर जान नसकिने उनले बताए।
हामी सरकारमा अवश्य पनि सरकारमा सहभागी हुनेछौँ। सरकारको एउटा गठबन्धन 5 जुन दल भन्ने गरिन्थ्यो हिजो भन्दाखेरि गाह्रो थियो, हामी पनि थियौँ त्यहाँ, तर औपचारिक रूपमा भन्न गाह्रो परिरहेको थियो। यस अर्थमा यो 5 दलीय गठबन्धन अगाडि बढ्नेछ।
यस्तै नेपालले आफूहरू पुरानो लिगमा नजाने बताएका छन्। आफ्नो पार्टीले प्रमाणपत्र पाएको भोलिपल्ट बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले केपी शर्मा ओलीले एमालेमा स्थापित गर्न खोजेको परिपाटी भन्दा आफूहरू भिन्न हुने बताए। उनले यो पार्टी कुसंस्कारीहरूको झुन्ड नहुने र एउटा नेताको प्रशंसामा जम्मा भएको भजन मण्डली पनि नहुने दावी गरे।
उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन्, बाट व्यक्तिप्रतिको समर्पण खोज्नुभयो, आन्दोलनप्रतिको समर्पण उहाँले खोज्नु भएन, देश र जनताप्रतिको समर्पण खोज्नु भएन। पार्टीको जिम्मेवारी पालन गर्नका लागि र आफ्नो जिम्मेवारी पुरा गर्नका लागि योग्य र सक्षम छन् कि छैनन् भन्ने कुरा उहाँले खोज्नु भएन। उहाँको वरिपरि प्रशंसाको पुल बाँध्दै नाच्नेहरूलाई मात्रै उहाँले वास्तवमा महत्त्व दिनुभयो, अरू सबैको अवमूल्यन गर्नुभयो।
अध्यक्ष नेपालले आफूहरूले वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्ने पनि बताएका छन्। उनले वामपन्थी र लोकतान्त्रिक गठबन्धन अगाडि बढोस् भन्ने चाहेको पनि बताए।
वामपन्थी शक्तिहरूसँग हामी सहकार्य गर्न र वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ। अहिलेको सत्ताधारी पार्टी नेपाली कङ्ग्रेस, सत्ताधारी अलु गठबन्धन, नेकपा माओवादी केन्द्र र त्यसै गरी जनता समाजवादी पार्टी, यी सबैसँग हामी सहकार्य गर्नेछौँ। सत्ताभन्दा बाहिर भएका अरू वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहकार्य गर्नेछौँ र हामी चाहनेछौँ यो वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढोस्।
अध्यक्ष नेपालले नवौं महाधिवेशनले अघि सारेको सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्ने हिसाबले आफूहरू अगाडि बढ्ने बताएका छन्। दार्चुला घटनाको सत्य तथ्य बुझ्नका लागि सरकारले गठन गरेको कार्यदलले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्न राज्य व्यवस्था समितिले सरकारलाई निर्देशन दिएको छ। उक्त घटनाको सम्बन्धमा भारतसँग आवश्यक कूटनीतिक पहल गर्न समितिले निर्देशन दिएको हो। गृहमन्त्री बालकृष्ण खाँड, रक्षा सचिव टेकनारायण पाण्डे र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई आमन्त्रण गरेर समितिले उक्त निर्देशन दिएको हो। तुइन तर्ने क्रममा जयसिंह धामी बेपत्ता भएका थिए। भारतीय एसएसबीले तुइन काटिदिँदा धामी बेपत्ता भएको भन्दै विरोध भइरहेको छ। तुइन तर्ने क्रममा साउन 15 गते धामी बेपत्ता भएका थिए। उक्त घटनाको छानबिन गर्नका लागि सरकारले सहसचिव जनार्दन शर्मा गौतमको संयोजकत्वमा छानबिन समिति बनाएको थियो। समितिले पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन समेत सरकारलाई निर्देशन दिएको थियो। सरकारले धामीको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय पनि गरेको छ। छानबिनका क्रममा रहेकाले किटानी गरेर कारवाही गर्न समितिले निर्देशन दिन नमिलेको समिति सभापति शशि श्रेष्ठले बताइन्।
दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने जयसिंह धामीको मिति 2078 साल साउन 15 गते ट्विन तर्ने क्रममा भएको घटना प्रकरणको सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। सो घटना प्रकरणका सम्बन्धमा सत्य तथ्य सहितको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्ने, कूटनीतिक पहलद्वारा दोषीलाई कडा कानुनी दायरामा ल्याउने व्यवस्था गर्ने, पीडित परिवारलाई उचित राहतको व्यवस्था गर्ने। 2. ब्यास क्षेत्रका स्थानीय बासिन्दाको सुरक्षा तथा आवतजावतको लागि आवश्यक पर्ने पुल, मोटर बाटो लगायतका स्थानीय पूर्वाधारहरू यथाशीघ्र निर्माण गर्ने, दार्चुलादेखि टिङ्करसम्मको सडक निर्माण कार्य यथाशीघ्र सम्पन्न गर्ने, टुइनलाई तत्काल विस्थापित गरी झोलुङ्गे एवं पक्की पुलको व्यवस्था गर्ने र ती क्षेत्रका बासिन्दाका लागि हाललाई खाद्यान्न र औषधिको आवश्यक व्यवस्था गरी जनजीवन सहज बनाउने।
यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले निर्मला पन्तको हत्याको अनुसन्धान तथ्य नजिक पुगेको पनि बताएका छन्। बिहिबारको समितिको बैठकमा बोल्दै गृहमन्त्री खाँडले निर्मला पन्त घटनाको अनुसन्धानमा तथ्य नजिक पुगेको जानकारी दिए। अपराधी भाग्न सक्ने भएकाले अनुसन्धानको अवस्था बाहिर नल्याइएको उनले बताए।
अब यो निर्मला पन्तको बलात्कार र हत्याको बारेमा अब छानबिनकै क्रममा छ र यो लामो समय पनि लागिसकेको छ र यो घटनाको छानबिन गर्न सकिन्छ र दोषीहरूलाई छानबिनको दायरामा ल्याएर उनीहरूलाई कारवाही गर्न सकिन्छ भन्ने विश्वास छ हाम्रो।
भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्त 2075 साउन 10 गते हराएकी थिइन्। उनको साउन 11 गते बलात्कारपछि हत्या गरेको अवस्थामा शव भेटिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई लखेटेर नयाँ पार्टी गठन गर्न बाध्य नबनाएको बताएका छन्। बिहिबार च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित केन्द्रीय कमिटिलाई सम्बोधन गर्दै उनले केही व्यक्तिको ईर्ष्या र अहंकारले पार्टी विभाजन गरिएको बताए। उनले विगत सरकारमा भएको बेला देशलाई सही बाटोतिर अगाडि बढाएको बताए, तर केही मानिसहरूको गैर जिम्मेवार प्रवृत्ति र स्वार्थका कारण पार्टीभित्र हुडलो मचाउने काम भएको उनको भनाइ थियो, जसले आन्दोलनमा गम्भीर सङ्कट पैदा भयो, पार्टी विभाजन भयो, केन्द्र र विभिन्न प्रदेशका सरकार ढालियो, उनले भने।
आफूले हिजो जनताका अगाडि जनाएका प्रतिबद्धताहरू बिर्सिएर, आफूले लिएका शपथहरू बिर्सिएर, कर्तव्य बिर्सिएर, बाटो बिराएर भावावेशमा अकारण सैद्धान्तिक मतभेद भएर होइन, कसैले लखेटेर बस्न नसकेर होइन, सामान्य अवस्थाबाट पार्टी चलिरहेका बेला, अगाडि बढिरहेका बेला स्वार्थवश, केहीका स्वार्थ थियो, सबैका स्वार्थ पनि त्यत्रो म भन्दिनँ, केहीलाई त सेन्टिमेन्टमा ल्याइदिन्छ, केहीका स्वार्थवश, केहीका अहङ्कारवश, केहीका ईर्ष्यावश एउटा नयाँ पार्टी दर्ता गर्ने तहसम्म पुग्नुभएको छ र आन्दोलनलाई नोक्सान पार्ने, कतिसम्म सकिन्छ त्यतिसम्म नोक्सान पार्ने विभिन्न तहमा विभिन्न तहका पार्टी कमिटी र सङ्गठनहरू, जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनहरूमा आन्दोलनलाई कमजोर पार्ने र पार्टीलाई कमजोर पार्ने काममा लाग्नुभएको छ, जो दुःखद कुरा हो।
यसैगरी नेकपा एमाले निर्वाचन आयोग र राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न ल्याइएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। बिहिबार बसेको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता प्रदीप गेवालीले दुईवटा विषयमा सर्वोच्च अदालत जाने निर्णय भएको जानकारी दिए।
यसचोटि पार्टी विभाजन सम्बन्धी अध्यादेश जारी गरिरहँदा सरकारले संविधानले परिकल्पना नै नगरेको स्थानीय तहका पदाधिकारीहरूले समेत दल त्याग गर्न सक्ने, 21 दिनभित्र नयाँ दलमा जान सक्ने गरिकन जुन अध्यादेशमा नयाँ व्यवस्था गरिएको छ त्यो संविधानको मर्म विपरीत छ। त्यसको बारेमा हामी कानुनी उपचार पनि खोज्छौँ, तर देशभरका सबै जनप्रतिनिधिहरूलाई पार्टीको पक्षमा दृढतापूर्वक उभिन, कुनै पनि खालका विभाजनकारी गतिविधिहरूमा नलाग्नको निम्ति आह्वान हामीले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई गर्ने पनि हामीले निर्णय गरेका छौँ।
यस्तै एमाले जनवर्गीय संगठनहरूमा 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्न 4 सदस्यीय कार्यदल गठन गरेको छ। पार्टीको आन्तरिक विवाद समाधान गर्न भएको 10 बुँदे सहमतिलाई जनवर्गीय संगठनहरूमा पनि कार्यान्वयन गर्न महासचिव ईश्वर पोखरेलको नेतृत्वमा 4 सदस्यीय कार्यदल गठन भएको हो। यसैगरी नेकपा एमाले 10औं महाधिवेशनको मिति पर सारेको छ। बिहिबारको केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति पर सार्ने निर्णय गरेको उपाध्यक्ष भीम रावलले जानकारी दिए। यसअघि मंगलबार बसेको स्थायी कमिटिको बैठकले मंसिर 10 देखि 12 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको थियो, तर नयाँ मितिबारे रावलले केही बताएनन्। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री भीम आचार्यले पदभार ग्रहण गरेका छन्। बिहिबार मुख्यमन्त्रीमा नियुक्त आचार्यले प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। शपथ लिएपछि कार्यालयमा पुगेर आचार्यले पदभार ग्रहण गरेका थिए। शेरधन राईले आजै संसदीय दलको नेताबाट राजीनामा दिएका थिए। साथै प्रदेश प्रमुख प्यासीलाई पनि मुख्यमन्त्रीबाट राजीनामा बुझाएका थिए। आचार्यलाई आजै एमाले संसदीय दलको नेतामा चयन गरेको थियो। संसदीय दलको नेता बने लगत्तै मुख्यमन्त्रीमा नियुक्त भएका आचार्यले शपथ पनि लिएका हुन्। उनी संविधानको धारा 168(1) बमोजिम मुख्यमन्त्री नियुक्त भएका हुन्। 2074 माघ 26 गते भएको संसदीय दलको नेतामा राईले आचार्यलाई संसदीय दलको नेतामा पराजित गर्दै मुख्यमन्त्री भएका थिए। त्यतिबेला राईले 26 मत ल्याएका थिए, आचार्यले भने 24 मत पाएका थिए। 51 मतमध्ये एक मत बदर भएको थियो। 43 महिनापछि उनै आचार्यले राईलाई संसदीय दलको नेता र मुख्यमन्त्रीबाट प्रतिस्थापन गरेका हुन्। जनवादी गायक जेबी टुहुरेको निधन भएको छ। बिहिबार मध्याह्न 12:30 बजे उपचारका क्रममा बहिदा अस्पताल बल्खुमा टुहुरेको निधन भएको जनसांस्कृतिक महासंघका नेता सरल सहयात्रीले जानकारी दिए। भदौ 1 गते मस्तिष्क घात भएपछि उनलाई अस्पताल लगिएको थियो। टुहुरेको पार्थिव शरीरलाई आज 1:30 बजेदेखि 2 बजेसम्म नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस टाढामा श्रद्धाञ्जलीका लागि राखिएको थियो। टुहुरेको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। लामो समय एमालेमा रहेका उनी पछि संविधान सभा सदस्य एवं माओवादी निकट जनसांस्कृतिक महासंघका संरक्षक थिए। टुहुरेको आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, बसाई हिँड्नेको तातीले लगायत गीत चर्चित छन्। उनले 150 भन्दा बढी गीत गाएका छन्। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको चालु आर्थिक वर्ष 2078-79 को बजेट परिमार्जन हुने भएको छ। अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेटलाई परिमार्जन गर्न सरकारले प्रतिस्थापन विधेयकको तयारी थालेको हो। नवगठित नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले निर्वाचन आयोगबाट मान्यता पाएसँगै संसदमा विधेयक पारित हुने अवस्था बनेपछि चालु आर्थिक वर्षको बजेट परिमार्जनको तयारी थालिएको छ। बिहिबार अर्थ मन्त्रालयले अन्य मन्त्रालयका सचिवहरूको बैठक आयोजना गरी प्रतिस्थापन विधेयकका सम्बन्धमा सुझाव संकलन गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयकका प्राथमिकताहरूबारे प्रकाश पार्दै विद्यमान अर्थतन्त्रलाई उत्पादनमुखी दिशातर्फ सोझ्याउने गरी कार्यक्रम परिमार्जन गरेर पठाउन निर्देशन दिए। अध्यादेश बजेट परिमार्जन गर्दा संघीयताको व्यावहारिक कार्यान्वयनलाई बल पुग्ने, वित्तीय अनुशासन कायम गर्ने तथा पुँजीगत खर्च बढाउने र पुँजी निर्माण गर्ने खालका कार्यक्रमहरूमा जोड दिनुपर्ने उनको भनाइ थियो। गरिबी घटाउने र रोजगारी बढाउने, सहज स्वास्थ्य सेवाको उपलब्धता, शिक्षा, कृषि र पर्यटन लगायतलाई प्राथमिकतामा राखेर परिमार्जन प्रस्ताव पठाउन विभिन्न मन्त्रालयहरूलाई भनिएको छ। मन्त्री शर्माले राष्ट्रिय गौरवका आयोजनाहरूको पुनर्परिभाषा र पुनर्तालिकीकरण, थन्किएर रहेको राज्यको सम्पत्ति र विभिन्न कोषहरूको एकीकृत परिचालनमा उचित ध्यान दिइने समेत बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिका र बेलायतले सुरक्षा खतरालाई ध्यान दिँदै आफ्ना नागरिकलाई काबुल विमानस्थलतर्फ नजान चेतावनी दिएका छन्। आतंकवादी हमलाको आशंकामा यी देशले आफ्ना नागरिकहरूलाई विमानस्थलतर्फ नजान भनेका हुन्। बुधबार दुवै देशले आफ्ना हजारौं नागरिकका लागि एक अलर्ट जारी गरेका हुन्, जो विमानस्थलको बाहिर र भित्र रहेका छन्। उनीहरू आफ्नो देश फर्कने प्रतीक्षामा रहेका छन्। विगत 10 दिनमा काबुलमा 82,000लाई सुरक्षित रूपमा निकालिएको छ। 31 अगस्तसम्ममा यी देशबाट आफ्ना नागरिकलाई लैजाने प्रयासमा अमेरिका, बेलायत लगायतका देश लागि परेका छन्। अमेरिकी विदेश सचिव एन्टनी ब्लिङ्कनका अनुसार तालिबानले देशबाट खाली गर्ने अवधि 31 अगस्तबाट बढाउन गरिएको मागलाई खारेज गरिदिएको छ। तर 31 अगस्तपछि पनि विदेशी र अफगान नागरिकले देश छाड्न सक्ने उनले बताए। यसअघि बेलायतले यस्तै खालको अलर्ट जारी गरेर सुरक्षित स्थानमा जान र आगामी निर्देशनलाई कुर्न भनेको थियो। बेलायतको विदेश कार्यालयले अफगानिस्तानको सुरक्षा स्थिति अस्थिर बनेको र आतंकवादी हमलाको ठूलो खतरा भएको बताएको थियो। तर अमेरिकाले भने सुरक्षा खतराबारे केही नभनेको बीबीसीले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले टोलीमा अनुभवीका साथै युवा खेलाडीको सम्मिश्रण रहेकाले अर्को महिना उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2022मा छनौट हुने आशा व्यक्त गरेका छन्। विगत 3 सातादेखि बन्द प्रशिक्षणमा रहेका 35 खेलाडीबाट अन्तिम 23 खेलाडी छनौट गरिएको छ। यसपटक प्रीति राई, रश्मि घिसिङ, सविता राणा, रजनी थोकर, सिर्जना सिंह, विमला विक र निशा थोकर गरी 7 खेलाडीले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। एन्फा कम्प्लेक्स आदोबाटोमा बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै प्रशिक्षक फिलिप्सले दैनिक प्रगति विवरण राम्रो रहेकाले पनि नतिजा सुखद आउनेमा आफू आशावादी रहेको बताए।
Yeah, a little over 3 weeks now. It's been a difficult time because we had in camp nearly 35, 36 players originally, and then we cut the squad down. And that's a difficult process. It's always very sad to let players go, but we can only take 23. And I'm happy with the 23 players that we have. We have a lot of mixture of young players and new players, so it's good to refresh the squad after the games in Pokhara. So it's nice. It's a nice feeling to have some young players coming through and pushing the older players. And some of the older players, like Renuka, I said to her, maybe this is her last chance. The World Cup cycle is every 4 years. So this is a big opportunity for senior players. It's as a maybe a sending off for the end of their careers. So yeah, we've got the balance right, I think, young players and new players. So we are progressing every day. My expectations, to answer your questions, are we just want to get better every day.
Nepali team Asian कपका लागि उज्बेकिस्तानमा आयोजना हुने छनौट प्रतियोगितामा समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। नेपालले 2 असोजमा फिलिपिन्ससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यस्तै नेपालले दोस्रो खेलमा 5 असोजमा हङकङको सामना गर्नेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारमा सहभागी हुने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालको भनाई, कसैका फोटोहरू प्रदर्शन गरेर आरती नउतारिने ओलीप्रति नेपालको संकेत, वामपन्थी लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्ने उल्लेख। प्रदेश 1 को मुख्यमन्त्रीबाट शेरधन राईले दिए राजीनामा। नवनियुक्त मुख्यमन्त्री भीमाचार्यद्वारा पदभार ग्रहण। 43 महिनापछि आचार्यले गरे राईलाई दलको नेता र मुख्यमन्त्रीबाट प्रतिस्थापन। ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट परिमार्जन हुने, संसदमा विधेयक पारित हुने अवस्था बनेपछि प्रतिस्थापन विधेयकको तयारी सुरु, विधेयकका सम्बन्धमा सुझाव संकलन। अफगानिस्तानको काबुल विमानस्थललाई लिएर अमेरिका र बेलायतले जारी गरे चेतावनी, सुरक्षा खतरालाई ध्यान दिँदै आफ्ना नागरिकलाई काबुल विमानस्थलतर्फ नजान आग्रह। र खेलाडीहरू उत्कृष्ट प्रदर्शन गर्न आतुर रहेको नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक फिलिप्सको भनाई, एसियन कपमा छनौट हुनेमा आशावादी रहेको प्रतिक्रिया।
नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।